हेलो साथीहरू नमस्ते। आज चाहिँ नि तपाईहरुलाई माैरी सम्बन्धी चाहिँ नि माैरी पालेर चाहिँ तपाईको माैरी पालनदेखि सम्भावना चाहिँ कतिको छ भन्ने कुरा चाहिँ लिएर आएको छु। माैरी चाहिँ नि पालेर चाहिँ तपाईको जीविकोपार्जन गर्न सकिन्छ कि सकिँदैन, तपाईको कतिसम्म चाहिँ आम्दानी हुन्छ भन्ने कुरा लिएर आएको छु। यो माैरी चाहिँ नि अब सेरेना मौरीको तुलनामा चाहिँ खासै त्यति महबाट चाहिँ त्यति लाभदायक लिन सकिँदैन भने मेलिफेरादेखि चाहिँ अलिकति लाभ चाहिँ अलिकति महदेखि चाहिँ बढी लाभ लिन सकिन्छ भने सेरेनाबाट चाहिँ नि यो तपाईको मजाले यो तपाईको सेरेना माैरी पालेर चाहिँ तपाईको जीविकोपार्जन गर्न चाहनुहुन्छ भने चाहिँ नि यो सेरेनाबाट पनि सक्न चाहिँ सकिन्छ, नसकिने चाहिँ होइन। यो चाहिँ अब मेलिफेराको तुलनामा चाहिँ यो सेरेना चाहिँ अत्यधिक महँगो छ। यसको एक घार नै 12,000, 4 फ्रेमको 12,000 पर्छ। सरकारी रेट 11,500 छ। तर उसले चाहिँ नि हाम्रो गयो भने चाहिँ टुनीको घारमा अब यो माैरी पालन गर्ने ठाउँमा चाहिँ नि 12,000 लिन्छ टुनीको घार दिएर। अब यसबाट चाहिँ सेरेना मौरीले चाहिँ नि तपाईँको कतिसम्म पाल्दाखेरि चाहिँ मह धेरै उत्पादन दिन्छ भन्ने अब आज चाहिँ कुरा गर्न लागिरहेको छु। यो सेरेना चाहिँ नि तपाईँको अब महै खाने हो भने चाहिँ नि तपाईँको 10 फ्रेम चाहिँ तपाईँको भित्र टनाटन चाहिँ नि भँडौमा हुनुपर्छ। भँडौमा चाहिँ नि तपाईँको माैरी चाहिँ नि 10 फ्रेम चाहिँ टनाटन छ भने चाहिँ नि अब त्यहाँबाट चाहिँ नि अब असोजदेखि चाहिँ नि अब सुपर चढाएर अब मह चाहिँ यसले पनि नगर्ने चाहिँ होइन, गर्छ, तर माैरी चाहिँ नि थोरै भयो भने चाहिँ नि मह चाहिँ यसले चाहिँ त्यति गर्दैन है साथीहरू। मेलिफेराको तुलनामा चाहिँ मेलिफेरा चाहिँ नि अलिकति बढी चाहिँ गर्छ, तर उसले चाहिँ नि त्यति मह त्यो यसको सेरेनाको जस्तो राम्रो चाहिँ मानिँदैन। किनकि यो सेरेना चाहिँ जताततै अब जाने भएकोले धेरैको ठाउँको कलेक्सन गरेर ल्याउँछ भने मेलिफेरा चाहिँ नि अब उसले एउटा पाएपछि चाहिँ अब सबै त्यसैमा जानु अब उसलाई सङ्केत दिन्छ र त्यसैमा जान्छ। र हाम्रो पहाडी इलाकामा चाहिँ त्यति उसलाई चर्नको व्यवस्थापन अब एकै ठाउँ नभएर चाहिँ उसलाई मासिने पनि हुन्छ। सेरेना चाहिँ त्यस्तो हुँदैन। यो चाहिँ अब जुनसुकै ठाउँमा पनि जान सक्छ। एउटा भेट्यो भने चाहिँ नि उसलाई यो पनि त्यतिकै एउटा मात्रै जान सक्छ, तर पनि अब अलिक थोरै मात्रामा अरू साथीहरू चाहिँ धेरै ठाउँ घुम्ने भएको यसले अलिकति मह चाहिँ अर्ग्यानिक मानिन्छ र यो राम्रो पनि मानिन्छ। धेरै ठाउँको कलेक्सन गरेर ल्याएको यो सानो ठुलो रुखमा भन्दैन, यसले चाहिँ जुनसुकैमा गएर पनि कलेक्सन गर्न सक्छ। त्यही भएर यो यसको चाहिँ नि अलिकति मह पनि महँगो छ। र खाना भने पनि मेलिफेराको भन्दा अलिकति टेस्टी चाहिँ हुन्छ है साथीहरू। गुलियो त दुइटैको गुलियै हुन्छ, गुलियोको उसमा चाहिँ नि, तर अलिकति स्वादमा फरक पर्छ। र यो सेरेना माैरी चाहिँ तपाईँहरूको फाइदै लिने भनेको चाहिँ त्यही हो। अब अहिले चाहिँ नयाँ विभिन्न प्रकारको चाहिँ नि उसलाई यसको विष पनि कलेक्सन गर्न अब मिसिन उत्पादन गरिसकेको छ। यसको विषले पनि धेरै महँगो चाहिँ छ। यसको सेरेना मौरीको चाहिँ नि सबभन्दा महँगो चाहिँ नि विषै भन्छ है। हामीले चाहिँ नि सबभन्दा सस्तो चाहिँ मह खाने गर्छौँ, तर मह चाहिँ यसको सबभन्दा राम्रो चाहिँ होइन। उसको मह, उसको यो मौरीको चाहिँ सबैभन्दा महँगो चाहिँ नि विष र यसको रोयल जेली हो है साथीहरू। रोयल जेली पनि आफूले उत्पादन गर्न भने सक्यो भने चाहिँ रोयल जेली एकदमै महँगो छ। रोयल जेली अब यो इन्डियातिर चाहिँ धेरै रोयल जेली मात्र उत्पादन गर्दो रहेछ। अब हाम्रोतिर चाहिँ त्यस्तो छैन। अब रोयल जेली धेरै महँगो महँगो बिक्री हुन्छ रोयल जेली चाहिँ नि, तर हाम्रो नेपालमा चाहिँ खासै अब त्यस्तो रोयल जेली मात्र उठाउने। रोयल जेली चाहिँ के हो भन्नुहुन्छ भने तपाईँहरूले रोयल जेली तपाईँ पहिल्यैदेखि भनिरहेको रोयल जेली भनेको चाहिँ उसको रानीले चाहिँ नि खानुपर्ने एक प्रकारको अब उनीहरूको खाना नै हो। तर यो चाहिँ मौरीकै अब उसबाट उत्पादन हुन्छ, शिरग्रन्थीबाट उत्पादन हुन्छ। यो चाहिँ रानीले मात्र खाने हो है, अरूले चाहिँ खाँदैन। यो मौरीले रानीले चाहिँ नि उत्पादन गरेर चाहिँ नि मौरीहरूले उत्पादन गरेर चाहिँ यो निस्केको 9-10 दिनको अब मौरीले चाहिँ नि उसको चाकैदेखि निस्केको 9-10 दिनको मौरीले चाहिँ नि रोयल जेली उत्पादन गर्छ र त्यो चाहिँ नि एउटा एक प्रकारको तरल पदार्थ अलिक जस्तै जस्तै हो, अब मह मह जस्तै हो, तर अलिकति त्यो गुलियो हुँदैन, अलिक नुनिलो नुनिलो टाइपको हुन्छ है। अब त्यो ठ्याक्कै त्यसको टेस्टी भन्दाखेरि चाहिँ अन्डा तपाईँले खानुहुन्छ होला, अन्डाकै ठ्याक्कै अब अन्डाकै टेस्टीमा उसको चाहिँ टेस्टमा चाहिँ आउँछ। अनि यसको विष चाहिँ कसरी कलेक्सन गर्ने भन्ने कुरा हुन्छ। विष चाहिँ नि यो एउटा रहेछ है, अब एउटा मेसिन राख्दो रहेछ र यो करेन्ट राख्दो रहेछ र करेन्टमा चाहिँ उनीहरूले ठ्याक्कै बस्ने बित्तिकै उसले यो बस्छ नि, ठ्याक्कै बस्ने बित्तिकै उसलाई करेन्ट लाग्छ र झिलिक्कै गर्छ। त्यतिखेर चाहिँ उसको रिसले चाहिँ नि टोक्दो रहेछ, उसले टोक्दो रहेछ, त्यतिखेर चाहिँ विष झार्दो रहेछ। अनि विषको चाहिँ कलेक्सन गरेर अब ढुलो ढुलो हुँदो रहेछ, सुकेर पानी सुकेर ढुलो ढुलो हुँदो रहेछ। त्यो चाहिँ जुन हामीलाई मौरीले चिल्दा टोक्दाखेरि चाहिँ छोडेको विष चाहिँ नि औषधिको रूपमा धेरै महँगो छ। त्यो चाहिँ नि अब टोलामा बिक्री हुन्छ भन्छ, लाख रुपियाँ टोला कि कसरी बिक्री हुन्छ भन्छ, त्यो पनि हो है साथीहरू। मौरीको सम्भावना धेरै छ, पाल्नुहुन्छ। र त्यति मात्र होइन, मौरी चाहिँ बाहिर बाहिर गएर यसले चाहिँ नि धेरै अब परागसेचनमा पनि फाइदा भएकोले धेरै यो चाहिँ मौरी चाहिँ पाल्नु चाहिँ राम्रो हो। तपाईँहरूलाई महैबाट बिक्री गर्नुहुन्छ भने चाहिँ महबाट म उत्पादन लिन मेरो परिवार र म चाहिँ पाल्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ नि मौरी चाहिँ नि ठ्याक्कै 10 फ्रेम, यहाँ चाहिँ नि मेरो चाहिँ 15-16 फ्रेमको छ भने तपाईँको चाहिँ 10 फ्रेमको चाहिँ मौरी हुनुपर्छ र सुपर चढ्नुपर्छ। सुपर चढेको चाहिँ मौसममा चाहिँ मजाले मह गर्छ। तपाईँको 4-5 फ्रेम छ, मौरीले मह गर्दैन भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँको अब त्यति राम्रो होइन, तपाईँले त्यो सोच्नु पनि गलत हो। 10 फ्रेमदेखि मुनि चाहिँ उनीहरूले खानको लागि ठिक्क हुन्छ, बच्चा हुर्काउनुकै लागि ठिक्क हुन्छ। अब त्यहाँदेखि माथि चाहिँ नि अलिक मौरी पनि बढी हुन्छ नि, जति मौरी त्यति उत्पादन पनि त बढी हुन्छ। त्यही भएर 10 फ्रेमदेखि मुनिकोले चाहिँ त्यति राम्रो मह चाहिँ उत्पादन गर्दैन। 10 फ्रेमदेखि माथि मौरी चाहिँ हुनुपर्छ र मह चाहिँ नि 10 फ्रेमदेखि माथिकोलाई चाहिँ नि धेरै गर्छ र तपाईँलाई राम्रो उत्पादन हुन्छ भन्दै मौरीको सम्भावना त आज यति नै। अर्को भिडियोमा अर्कै टपिकमा लिएर आउनेछु बाचासहित आजलाई बिदा हुन चाहन्छु। नमस्ते, जय मौरी, जय नेपाल।